गाइसहरू, welcome back again मगरमा। ल विकासलाई चाहिँ welcome छ है युट्युबमा चाहिँ। आज फाइनल हामी घटी गाउँ बजारमा छौँ। लगभग चाहिँ आज हामी फर्किहाल्छौँ। आज लिबाङ गएपछि चाहिँ हामी भोलि जान्छौँ होला घर चाहिँ। अनि कान्छा टिम पनि आयो त। ल कान्छालाई पनि welcome छ है। हामी तिनजनाको टोली छ अहिले घटी गाउँमा चाहिँ। विकासले चाहिँ बल्काछु भन्यो, के बल्काछु के हो, दामी छ घटी गाउँ बजार। फाइनली गाइसहरू म चाहिँ घटी गाउँमा छु है। यता चाहिँ घटी गाउँ दामी छ घटी गाउँ बजार चाहिँ। ऊ तलतिर यो पश्चिमको एकदमै व्यापारिक केन्द्र पनि हो यो घटी गाउँ चाहिँ, राम्रो छ ठाउँ चाहिँ। अगाडि रहेछन् विकास सरको भाइ चाहिँ छन् होइन। अब हामी अहिले घटी गाउँको माडी गाउँपालिका 2 नम्बर वडा कार्यालय रहेछ है। घटी गाउँको चाहिँ 2 नम्बर वडा कार्यालय बिटोन। के ए घन्टाको कति 200 आउँछन् खेल्न। हामी चाहिँ होइन भ्यू टावरमा जाँदैछौँ। विकास बुढा मगर अगाडि, त्यसपछि भाइ हामी तिनजना टोली जाँदैछौँ। घटी गाउँमा छौँ है त गाइजहरू होइन। अनि अगाडि बढेर चाहिँ जाँदैछौँ। अब हेरौँ। भाउ यो अहिले कागती एउटा टिपेर लैजानुपर्छ कि होइन, दामी छ कि कागती। ल आयो विकास भ्यू टावर हो माथि। हामी भ्यू टावर जाँदैछौँ है। र हामी चाहिँ होइन आइसक्यो है भ्यू टावर, तल घटी गाउँ बजार। घटी गाउँबाट यता यो भ्यू टावरमा जाँदैछौँ। एकछिन आनन्दको हावा खाएर चाहिँ हामी चाहिँ फर्किन्छौँ होला। अहिले चाहिँ हामी भ्यू टावरमै छौँ है। कहाँ त्यहाँबाट यिनीहरूलाई कान्छ यता होला नि, के हो त? यहाँदेखि क्या विकास, यहाँदेखि हो र के?
ओ गाइसहरू, हामी चाहिँ घटी गाउँदेखि जाँदैछौँ है गाइसहरू।
बोल बोल, हामी घरि बाटो यस्तो छ उस्तो, यो सही मार्ग हो भन न।
यो ठाउँको नाम चाहिँ लाङदाङ रहेको छ। लाङदाङ भन्ने ठाउँमा आएका छौँ। गाइसहरू,
दारबोट 2 किलोमिटर छ यहाँ। फर्स्ट टाइम होला तिमी गए, कहिले आएको छैन होला तिमी? अब गरियो। अहिले चाहिँ म यता दारबोटमा छु होइन। दारबोटमा यता बहिनीहरू भलिबल खेल्नु छ है, फुटबल खेलेर हो के खेल्नु खेल्नु हो। अहिले चाहिँ
हेलो गाइसहरू, हामी चाहिँ डारबोटदेखि हिँडेको है। गाइसहरू हेर्नु, so beautiful village. Welcome back my channel. हरिणहरू छ। के गर्नु लाग्यो अन्त? गाइसहरू होइन, हामी चाहिँ गाउँमा जाँदैछौँ। भिडियो पुरासम्म हेर्नु होला। कोटगाउँ कस्तो रहेछ भन्ने पनि कसैलाई लाग्न सक्छ। भिडियोमा देखाउनेछौँ। म चाहिँ यो आनन्द है। गाइसहरू है, हामी चाहिँ उन्नति ठाउँमा छौँ।
मार्दै काट्दै मार्दै काट्दै। ओए स्पिड कम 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 कम। ओए रोक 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 विकास रोक रोक। फाइनल गाइजहरू, अहिले चाहिँ हामी माटी चौर आइसकेको छौँ होइन। This is a very beautiful माटी चौर देख्न सक्नुहुन्छ पारी चाहिँ होइन। यो पुरै तरकारीको चाहिँ एकदम भन्दा जस्तै पनि यो रोल्पाको सबैभन्दा बढी तरकारी खेती हुने उत्पादन क्षेत्र पनि हो। र अब चाहिँ हामी यो माटी चौरबाट अब हामी लिबाङ जाँदैछौँ। लिबाङ चाहिँ अब 10 किलोमिटर छ यहाँबाट चाहिँ।
लिबाङ चाहिँ अब देख्न सक्नुहुन्छ तल सबै तरकारी खेती माटो हुन्छ क्या यहाँ चाहिँ। लिबाङ रोल्पाको लिबाङ जाने सबै यहीँबाट तरकारी खेती जान्छ। देखिन विकास है। ल अब तिमी बोल, उता उता भन।
है रोल्पाको
काटेर बनाऊ, अरे काटेर फेरि बनाऊ त।
फाइनल्ली माथि सरलाई पनि बाई बाई गरिदियो। रोल्पाकै सबैभन्दा बढी तरकारी उत्पादन हुने क्षेत्र रहेको छ
मारिखोला त
यो हाम्रो माडीचौरमा। है।
काटेर फेरि बनाऊ त।
रोल्पा हो नि।
तल देखा, तल देख्यो।
लिबाङ पुग्न 8 मिनट बाँकी छ अझै।
फाइनली माडी चौर छोडिसक्यो गाइजहरू होइन। मारीको त्यो माडी चौर
पनि सकियो।
अहिले चाहिँ हामी गाइजहरू फाइनली हामी लिबाङ जाँदैछौँ है। अब यहाँबाट 6 किलोमिटर जति छ। अब यहाँबाट टर्न गरेर चाहिँ लिबाङ जाँदैछौँ साथीहरू। लिबाङ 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 5 किलोमिटर 70, भालुबाङ 114 किलोमिटर गाइजहरू, 114।
है गाइसहरू, हामी चाहिँ अहिले चाहिँ रोल्पामा आइपुगेछौँ।
अब बनाऊ, अब रेवा हस्पिटल आयो, रोल्पा हस्पिटल भन न। गाइज अब लिबाङ गइपुग्नु लागिसकेको छ भनेको विकासले अब
है गाइसहरू, हामी चाहिँ रेगुवा हस्पिटल